ज्ञानेन्द्र शाहीजीको प्रसङ्ग अहिले आएको भएर उहाँको नाम आयो होइन। र कुनै पनि जनप्रतिनिधिले आफ्नो पदीय मर्यादा विपरीत कुनै पनि गतिविधि गर्न हुन्न, चाहे साङ्केतिक, चाहे मौखिक, भर्बली या साङ्केतिक, फिजिकली कुनै पनि गतिविधि जुन समाजमा त्यसले नेगेटिभ नकारात्मक चाहिँ नि सन्देश दिन्छ होइन, त्यस्ता गतिविधिहरू त्यो दर्जा त्यो ओहदामा बस्ने व्यक्तिहरूबाट हामी अपेक्षा गर्दैनौँ। जस्तो अहिले वैश्विक राजनीति तपाईँको यो प्रविधिमा बेस भएको छ। युरोप अमेरिकामा त पहिलेदेखि नै त्यो थियो होइन, तर अहिले हाम्रो जुन साउथ एसियन कन्ट्रिज, त्यसमा पनि साउथ इस्ट एसियन कन्ट्रिजका होइन हाम्रा के अरे देशहरूमा को राजनीति अहिले डिजिटल युगमा प्रवेश गरेको छ। हिजोका दिनमा तपाईँले नेताले आफ्नो प्रचार प्रसार पार्टी पौवा होइन चिया पसलमा बसेर गरिन्थ्यो, आफ्नो नेता चयन ती गरिन्थ्यो, आफ्नो नीतिको घोषणा पनि ती गरिन्थ्यो होइन, र गण्यमान्य व्यक्तिहरूलाई समाजमा इन्फ्लुएन्स दिन सक्ने व्यक्तिहरूलाई त्यहाँ जम्मा गरेर राजनीति गरिन्थ्यो। अब त्यो चाहिँ नि सिफ्ट भयो, अब कहाँ आयो? डिजिटल युगमा प्रवेश गर्यो। हिजो पार्टी पौवामा हुने बहस अब चाहिँ नि डिजिटल प्लेटफर्ममा सर्यो। अहिले डिजिटल प्लेटफर्म भनेको अहिले करिब करिब 80% भन्दा बढीको हातमा, मैले त के अरे समाचार सुन्दा 80% हाराहारी त्योभन्दा बढी नेपालीहरूको घरमा त नेट चाहिँ नि जोडिएको छ। भनेपछि अहिले हात हातमा तपाईँको पल पलका गतिविधिहरू नेपाली जनताले निहालिरहेका हुन्छन्। भनेपछि अहिले अब त्यो पुरानो सनातनी राजनीतिक अभ्यासबाट हामी नयाँ युगमा प्रवेश गरेका छौँ। अब
भनेपछि मान्यज्यूले मर्यादा गुमाउनु भएको
हो, एकदम मर्यादा गुमाउनु भयो। अहिले के छ, मैले यो कुरा यही जोड्न लाग्यो कि अहिले सोसियल मिडिया नै हो नि त। अहिले आफूलाई आफ्नो प्रचार गर्ने, आफ्नो कुरा राख्ने होइन, अहिले यही मिडिया भएको छ नि।
हो।
मैले त्यही भएर यो जोडेको कि त्यो हिजो पार्टी पौवाको कुरादेखि आजको युग। अब अहिले के छ भन्दा अब यो सबैको हातमा छ। अहिले आज तपाईँले के बोल्नुभयो, वैश्विक एउटा विश्व त अहिले त हत्केलामा छ नि होइन।
हो। हो।
तपाईँले के बोल्नुभयो, फ्रेक्सन अफ सेकेन्ड तपाईँले सुन्नुहुन्छ होइन। यस्तो मिडिया यति सेन्सिटिभ चाहिँ नि यो के अरे सूचना प्रविधिमाथि टेकेर तपाईँले कुनै गतिविधि गर्नुहुन्छ भने त्यो पनि जिम्मेदार पदमा रहेको व्यक्तिले त्यसले के असर पार्छ? व्यक्तिलाई असर पार्ने कुरा त गौण भयो, व्यक्तिको असर त गौण भयो, त्यसले उहाँलाई आफैलाई हानि गर्ला, नोक्सानी गर्ला, फाइदा गर्ला, त्यो व्यक्तिमा निहित भयो।
हो।
यसले त समाजमा यसले दिन्छ के सन्देश? भाइचारा, सद्भाव भाँड्ने काम हुँदैन, द्वन्द्व निम्तिन्न होइन। यो अवस्था चाहिँ नि एउटा पदीय हैसियतमा बसेको व्यक्तिले गर्न पनि हुन्न र हाम्रो नेपाली समाजको लागि त्यो चाहिँ नि ग्रहण योग्य पनि हुँदैन।
प्रतिपक्षले प्रश्न उठाउनु त जायज हो, तर त्यस्तो खालको प्रश्न उठाइदिनु भयो, अब खरानी ग्याङ ट्यागै लगाइदिनु भयो होइन। उहाँले त खरानी ग्याङ भनिदिनु भयो, टिओबी भनिदिनु भयो, त्यहाँमाथि त अब श्रीमान श्रीमतीका कुराहरू पनि त्यहाँ ल्याइदिनु भयो। यो त अलि समाजले पचाउँदैन।
यो विकासजी के अरे यो कसलाई पिटेर बुहारी तर्साउने भन्ने छ नि, के अरे
छोरी पिटेर बुहारी तर्साउने।
बुहारी तर्साउने होइन। एउटाको रिस अरूमाथि त पोख्न भएन नि, पोख्नुहोस्, प्रमाण त दिनु पर्ला नि, दायित्व बोक्नु पर्ला नि, कानुनी दायित्व पनि त बोक्न पर्ला नि। एउटाले गाली गर्यो अरे ल कोही, अहिले त गाली गर्नेहरू त जति पनि छन्, गाली गर्यो तपाईँलाई, किनभने अहिले के अरे उहाँ सांसदजी अलिक बढी बढी बोल्ने वक्ताको रूपमा हुनुहुन्छ नि अहिले होइन।
हो।
करिब करिब आलोचनात्मक टिप्पणी उहाँको ज्यादा हुन्छ, बहस पनि खुबै गर्नुहुन्छ, सांसदहरूमा उहाँ पनि अग्रपङ्क्तिमै हुनुहुन्छ होला। अब अहिले त मलाई लाग्छ अहिले त हर्कजीभन्दा पनि उहाँ अगाडि हुनुहुन्छ, हो कि होइन?
हो।
त्यो त हामी सबैलाई थाहा छ। भनेपछि उहाँबाट एउटा पक्ष सन्तुष्ट पनि होलान्, उहाँका अभिव्यक्तिमा रमाउलान् एकछिनको लागि, तर एउटा ठुलो पङ्क्ति जुन अहिले जितेका छन् नि, त्यो ठुलो पङ्क्ति त उहाँहरूबाट असन्तुष्ट पनि त होला नि, होइन? अब फेरि अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिइदिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका हेर्नु न जिम्मेदार व्यक्ति, पदाधिकारी, कार्यकर्ताहरूले गाली गरेको त म त सुन्दिनँ कहिले पनि। गाली गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नाम बेच्नेहरू तिनीहरू कार्यकर्ता हो कि होइन त्यो पनि थाहा छैन। बढी छाडा बोल्ने तिनीहरू नै छन् अहिले। कुनै एउटा नेतालाई सपोर्ट गरिदियो मलाई त केही पनि हुन्न, जोगिन्छ भन्ने कुरा, त्यो गलत सन्देश जान्छ र पार्टीले मलाई लाग्छ त्यस्ता पात्रहरूलाई जोगाउँदैन र जोगाउनु पनि हुँदैन, उनीहरूको पक्षमा बोल्न पनि हुँदैन।
ठ्याक्कै यो सञ्जालको द्वन्द्व छ कि यता अब रासपाका केही कार्यकर्ता भनौँ अथवा नेताहरू भनौँ अथवा शुभचिन्तकहरूले जुन किसिमको कमेन्ट गरिरहेका हुन्छन्, जुन किसिमको विरोध गरिरहेका हुन्छन्, त्यसको प्रतिकारको रूपमा त्यो उच्चारण, ती शब्दहरू आए कि भनेर पनि एकतर्फले आकलन गरेका छन्।
विकासजी, तपाईँले अलि मलाई ऊ भनिदिनु के अरे प्रतिकार
जसरी अहिले राप्रपाका जति पनि नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू छन् नि, अब रासपाको विषयमा केही नराम्रो बोल्यो भने उसलाई विरोध गर्ने, कमेन्ट गर्ने त्यो खालको प्रवृत्ति अहिले हाबी छ, तपाईँले भनिहाल्नुभयो हो।
कार्यकर्ता। हजुर, एक्ज्याक्टली हो,
त्यसैको त्यो अलिकति त्यो नै खपाउन नसकेर, खप्न नसकेर त्यो आक्रोश आएको हो कि?
एकदम मैले हो, एकदम तपाईँले मैले भनेकै अघि त्यही हो, कसलाई पिटेर कसलाई त तर्साउने भने नि। तपाईँहरू अहिले त सबै सांसदज्यूहरूको त IT एक्सपर्टहरू हुनुहुन्छ नि, राख्नु पर्यो। अब तपाईँहरू अब जनताले दिएको मत तपाईँको जनताको चाहिँ नि त्यो क्षेत्रको विकास निर्माणको लागि तपाईँले केही गर्नुहोला भनेर दिएको हो। बेरोजगार छन् तपाईँकै क्षेत्रमा, सबै क्षेत्रमा बेरोजगार छन्, रोजगारी सिर्जना गरिदिनुहुन्छ है हाम्रो नेताले, त्यो भनेर चाहिँ नि तपाईँलाई मत दिएका हुन्। तिमी जाऊ संसदमा प्रवेश गर र मन पर्दी सबैलाई गाली गर, गाली गरेर तिमी समय बिताऊ भनेर त दिएको त होइन। रचनात्मक काम गर है, हाम्रो क्षेत्रको प्रतिनिधित्व गर्नुहोस्, बजेट ल्याउनुहोस् हाम्रोमा, होइन, श्रम रोजगार सिर्जना गर्नुहोस्, होइन, महँगी कन्ट्रोल गर्नुहोस्, महिला दिदीबहिनीहरूको चाहिँ सुरक्षाको प्रश्न छ अहिले, यौन हिंसाको प्रश्न छ, अझ त्यो बेल्टतिर त यो अझै ज्यादा छ, हो कि होइन? हामीलाई थाहा छ। एक समय त मेरो पनि कार्यक्षेत्र थियो, त्यो बेल्टमा म्याक्सिमम् चाहिँ नि यौनजन्य चाहिँ नि हिंसाहरू हुन्छ, दिदीबहिनीहरू असुरक्षित छन्, त्यो क्षेत्रमा काम गर भनेर पठाएको होला नि त, होइन? भनेपछि तपाईँ त्यो चटक्कै जनताले दिएको म्यान्डेटलाई चटक्क बिर्सेर अर्को बाटो अनुसरण गर्नुहुन्छ भने त्यो त जनताले पनि त भोलिका दिनमा त तपाईँलाई त बहिष्कार त गर्छ। हो, मैले त्यही भएर भनेको सूचना प्रविधिको क्षेत्रमा तपाईँ जुन अहिले त तपाईँहरूको त चाहिँ के अरे सल्लाहकार राख्ने कि पिए राख्ने भनेर त अर्थमन्त्रीजीले नै बोलिसक्नुभयो, होइन? नराखे पनि राखे पनि तपाईँको त नजिकका कार्यकर्ताहरू त हुन्छन् नि, उनीहरू त तपाईँसँग जहिले पनि 24 घन्टा साथमै हुन्छन्। राख्नुहोस् एउटा IT को क्षेत्रको एउटा राम्रो दखल भएको व्यक्ति राख्नुहोस्। तपाईँले राम्रो भूमिका गर्दा गर्दै पनि तपाईँको क्रिटिसाइज गर्ने नराम्रो के, अब आलोचना त सहनु पर्यो नि। तपाईँको राजनीति गर्ने व्यक्तिले आलोचना, टिका टिप्पणी सहन सक्दैन भने त त्यो त नेतै होइन नि। पदसँग, पोलिटिकल पदसँग त जवाबदेहिता पनि त जोडेको हुन्छ नि त। जनताले त्यही तपाईँसँग बग्रेल्ती प्रश्न राख्छन्, त्यो प्रश्नबाट डिरेल हुने, बाटो परिवर्तन गर्ने, गाली गलोजमा उत्रने त्यो सुविधा त तपाईँलाई त कहाँ छ र, दिएकै छैन नि। राख्नुहोस् IT राख्नुहोस्, तपाईँलाई गाली गलोज गर्ने को हो? तपाईँहरू त झन् त्यो पदमा हुनुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई तपाईँको अब उनीहरूको कसुरको मात्रा अनुसार अभद्र व्यवहार हो कि, पहिलाको सार्वजनिक अपराध हुन्थ्यो नि, अभद्र व्यवहार हो कि, तपाईँको साइबर क्राइम उसले गर्यो कि, दिनुहोस् न, दिनुहोस्। सरकारले तपाईँको चाहिँ त्यो प्रमाणको आधारमा त्यस्ता व्यक्तिहरूलाई ल्याउँछ, होइन? त्यो गर्दा चाहिँ नि राम्रो हुन्छ कि। अब त्यसरी एउटाले तपाईँलाई गाली गलोज गर्यो, किन तपाईँ बढी मुखर हुनुहुन्छ, बढी बोल्नुहुन्छ, त्यो सबैलाई पाच्य त हुँदैन। कतिपय कुरा त तपाईँले बोलेको जेन्युन पनि त होला नि, हो, तर मान्छे सबैले चाहिँ त्यो ग्रहण गर्न सक्दैन। भनेपछि त्यस्ता पात्रहरूलाई तपाईँले बरु कानुनको सहायता लिनुहोस्। त्यसरी
त्यही त, कोहीले अब कोही व्यक्तित्वहरूले चाहिँ उही एकजना पात्रले अथवा एकजना युवाले बनाएको न्युजले गर्दा यो भयो पनि भनेका छन् भने अब कतिपयले मादक पदार्थ सेवन गरेर त्यो शब्दहरू बोले भन्ने पनि आकलन गरेका छन्। त्यो यो शब्द कस्तो बेलामा आउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा के हुन्छ भने मैले तपाईँको बारेमा आज कुनै कमेन्ट गरेँ भने तपाईँले त्यो कुरो सिरियसली लिनुहुन्न के, लिनुहुन्न साँच्चै। तर डेलिबरेटली हात भनिन्छ नि, हात खुट्टा धोएर के डेलिबरेटली जानी जानी तपाईँको मैले बथुवाई गरिरहेको छु, तपाईँलाई मैले बदनाम गर्न खोजेको छु, कहिले केटीको नाम तपाईँसँग जोड दिएँ मैले, कतै भ्रष्टाचारको इस्यु जोड दिएँ, कतै मदिराको कुरा जोड दिएँ, कतै के जोड दिएँ, कतै के जोड दिएँ। भनेपछि त तपाईँको मनमा के पर्छ, यो व्यक्ति डेलिबरेटली मेरो पछि लागेको छ है, त्यसपछि मात्र तपाईँ सिरियस हुनुहुन्छ। एक दुईचोटि त मैले तपाईँलाई केही भनेँ भने तपाईँ त्यसको वास्ता गर्नुहुन्न के, त्यो मान्छेको त्यो मनोविज्ञान हो के, होइन? अब मलाई लाग्छ कसले हो उहाँलाई चाहिँ नि कोही गाली गरेको ज्यादा, मैले त त्यो सुने पनि छैन है, कुन कोही व्यक्तिले हो?
हो, एकजना व्यक्तिले न्युज बनाउनु भएको रहेछ।
ए
त्यो न्युज चाहिँ कस्तो रहेछ भने जापानको कार्यक्रम सकिए लगत्तै ज्ञानेन्द्र शाहीमाथि ज्यान मार्ने हमला भन्ने टाइपको एउटा न्युज बनाउनु भएको रहेछ।
हो, त्यो सुने हो। को त्यो न्युज बनाउने व्यक्ति नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
बनाउने व्यक्तिले चाहिँ त्यो भन्नुभएको रहेछ, तर सामाजिक सञ्जाल त्यसरी सबै भन्नुभएको छैन। उहाँले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ यो घन्टेको कार्यकर्ता रहेछ भनेर डाइरेक्ट भन्नुभएको छ लाइभमा। र सँगै उहाँले तिमीहरूका ठुला भनेका नेता भनाउँदाहरूलाई पनि, ती खरानी ग्याङहरूलाई पनि, तिम्रा टिओबीका ग्याङहरूलाई पनि सबैसँग मैले संसद भवनमा जवाफ मागेको छु। म फर्केपछि तिमीहरूले जवाफ दिन सक्नुपर्छ। तिमीहरूको हुती छ भने तिमीहरूका नेतालाई भन्देऊ मेरो अगाडि आएर जवाफ दिन भन्नुभएको छ।
एउटा विकासजी, हाम्रो देशको प्रदेश भन्या जस्तो जापानमा चाहिँ नि प्रिफेक्चर हुन्छ के, प्रिफेक्चर एउटा प्रिफेक्चरमा उहाँ जानुभयो, त्यही गएको बेलामा उहाँलाई कुटपिट भयो भनेर न्युज आयो नि, उहाँले भन्नुभएको छ त्यो ठाउँमा म गएकै छैन, ओसाका कि कहाँ भन्नुभयो होइन उहाँले, त्यो ठाउँमा म गएकै छैन, खुट्टै टेकेको छैन भने मैले तपाईँलाई अघि भने नि, डेलिबरेटली जुन कुरा हुन्छ नि त्यसपछि तपाईँले पनि सहन सक्नुहुन्न। एक दुईचोटि भन्दाखेरि त्यसलाई कसैले मतलब लिन, तर अब सांसदज्यू त्यो पदका व्यक्तिहरूले यस्ता कसले के बोल्छ त्यसको पछि लाग्नुहुन्न कि, साँच्चै लाग्नुहुन्न। हो, तपाईँले आइटीको क्षेत्रमा काम गर्ने मान्छे राख्नुहोस्, तपाईँलाई डेलिबरेटली तपाईँको चरित्र हत्या गर्न खोज्यो होइन, तपाईँले नभएको कुरा, आधारहीन कुरा बाहिर ल्याएर तपाईँलाई बदनाम गर्न खोज्यो भन्ने त्यस्तो पात्रहरूलाई मुद्दा हाल्नुहोस् न, त्यो सुविधा त छ नि,
अब यो भनिरहँदाखेरि डे साहब, जसरी अब आम नेपाली जनताहरू भनौँ अथवा भुइँ मान्छेहरूलाई चाहिँ अब साइबर लाग्छ होइन, ब्युरोले तानिहाल्छ, तर मान्यज्यूहरूलाई चाहिँ कानुनी कठघरामा उभिने अथवा त्यो खालको कानुनी कारवाही हुने केही हुन्छै हुँदैन यो?
किन हुँदैन? तपाईँलाई म भन्नु किन हुँदैन? सांसद भएको व्यक्ति, पूर्व मन्त्री समेत भएको व्यक्तिहरूलाई फौजदारी अभियोग आकर्षित भएको छैन र हाम्रो देशमा छ नि, कोही पनि कानुनभन्दा त माथि त छैन, कोही पनि छैन। हुन्छ, कारवाही हुन्छ, किन नहुनु? अब तर के भयो भने त्यो चाहिँ अभ्यासमा चाहिँ नि हामी प्राय कम देख्छौँ एकदमै। जस्तो अहिले जसरी चाहिँ तपाईँको सांसदजीहरूले बोलिराख्नु भएको छ नि, जसरी सांसदजीहरूले चाहिँ बोलिराख्नु भएको छ, तपाईँले मैले बोलेको भए हामी कहाँ हुन्थ्यौँ अहिले, हो कि होइन? अब त्यो कुरा अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले, पार्टी सभापतिज्यूले होइन, अनि अर्को गृहमन्त्रीज्यूले यसलाई कसरी लिनुभएको छ है। अहिले त उहाँ ज्ञानेनजी आउनु भएको छैन होइन, आउनु भएको छैन।
आउनु भएको छ।
उहाँले सरकारले के सोच बनाएको छ त्यो त अब हामी बाहिर बस्नेलाई त थाहा हुन्न होइन। एउटा सांसद हो, प्रतिनिधि सभाको सदस्य हो, अब उसले के हिसाबले भन्नुभयो होइन। एउटा के हुन्छ भने तपाईँमाथि गम्भीर आरोप लगाइसकेपछि म यो कुरा फेरि रिपिट गर्छु कि त्यसलाई प्रमाणित गर्ने साँच्चै दायित्व पनि तपाईँले बोक्नुपर्छ। हेर्नुहोस्, जे पनि भन्न पाइयो र जस्तो मलाई तपाईँले कुनै आरोप लगाउनु भयो, त्यो आरोप तपाईँले पुष्टि गर्न पर्दैन भने मेरो पनि त निजी जीवन होला नि त। संविधानले मेरो लाइफको गोपनीयता, मेरो स्वतन्त्रता होइन, अभिव्यक्ति स्वतन्त्रता, मेरो गोपनीयताको हकलाई संविधानले सुनिश्चित गरिदिएको छ। तपाईँ को हो? तपाईँले उल्लङ्घन गर्न पाउनुहुन्छ? मैले एज अ होल, मैले समग्रमा चाहिँ नि मैले भनिरहेको छु, उल्लङ्घन गर्न पाउनुहुन्छ। मेरो त गोपनीयताको हक हो नि। मैले गर्ने राम्रो कुरा नराम्रो कुरा त्यो समाजलाई त्यसले असर पार्नु पो भएन। म घरमा बसेर मेरो परिवारसँग, मेरो बालबच्चासँग, मेरो आफ्नो व्यक्तिगत जीवन पनि त हुन्छ नि। मैले आज कुनै दुई पेग चाहिँ खाएँ होला सपोर्ट ल, त्यसले समाजलाई असर पारेको छ कि छैन, मेरो पदलाई त्यसले धरापमा पार्छ कि पार्दैन, त्यो निजी जीवन पनि त हुन्छ नि आफ्नो आफ्नो। सकभर मदिरा नखानु राम्रो होइन र, तर आफ्नो निजी जीवनलाई खोतल्ने अधिकार कसैलाई पनि छैन। यदि खोतल्नुहुन्छ भने त्यसको प्रमाणित गर्ने दायित्व पनि तपाईँले बोक्नुपर्छ।
अब उहाँको अभिव्यक्तिमा चाहिँ कुनै निजी जीवनसँग त्यति धेरै त्यो कोलाबोरेसन भए जस्तो त देखिँदैन। अब खरानी ग्याङ भनेर त अब एउटा समूहलाई टार्गेट गर्नुभयो होला होइन,
अर्को कुरा पनि भन्नुभएको छ नि उहाँले, तपाईँको
एउटा श्रीमान श्रीमतीको कुराहरू पनि छ थोरै, त्यो पनि ती कुराहरू पनि, गाँजाको कुराहरू छ।
ड्रग्सको पनि, त्यो त तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने होइन कसैले। त्यही भएर म भन्छु दायित्व चाहिँ नि बोक्नुपर्छ, नबोक्ने हो भने बोल्न पनि हुन्न होइन। अब तपाईँले देख्नु भएको छैन, मैले देख्नु भएको छैन, एउटा चाहिँ हल्ला फिजाएकै भरमा यो जनमानस पनि तपाईँको डिलेमामा हुन्छ कि के हो, आज विकासजीले यो भन्नुभयो, केशव अधिकारीले यो भन्यो, के हो यो डिलेमामा हुन्छ नि, के हो, के गरौँ के नगरौँ, यस्तो कुराहरू आयो बाहिर, के सोच्ने के नसोच्ने होइन, त्यो कुराहरू भ्रम पैदा गर्न हुन्न। हेर्नुहोस्
अब ठ्याक्कै यस्तै अभिव्यक्तिकै क्रममा दुर्गा प्रसाईजी, विशेष गरी अहिलेका चर्चाका पात्र दुर्गा प्रसाईजी कैयौँ पटक, झन्डै 14-15 पटक त अघिल्लो सालमै जेल पर्नुभयो होइन, पक्राउ पर्नुभयो ए अभिव्यक्तिकै कारणले गर्दाखेरि।
हो
भनेपछि अब मान्यज्यूलाई पनि भोलिका दिनमा सरकारले उनी सर्वसाधारणलाई जस्तै न्यायको कुरा गर्यो भने अथवा सर्वसाधारणलाई जे कानुन हो सांसद अथवा अरूलाई पनि त्यही कानुन लाग्छ भन्यो भने त भोलिका दिनमा विमानस्थलबाटै हातमा हत्कडी लाउने परिस्थिति बन्यो।
बन्छ, किनभने यो अभिव्यक्ति त मलाई लाग्छ दुर्गाजीको पनि केही अभिव्यक्तिभन्दा कडा छ, हो कि होइन? छ नि।
हो,
तपाईँको प्रतिनिधि सभाको सदस्य जोसुकै होस् व्यक्ति, कानुनभन्दा माथि त कोही पनि छैन।
बरु सामान्य नागरिकले आक्रोशमा भन्न सक्छ, तर सम्माननीय पदमा बसेको मान्छेले त्यो भन्नु
अझै जिम्मेदार पद हो त्यो त, त्यो मिल्दैन, कहाँ मिल्छ होइन?
हो।
उहाँहरू त तपाईँले छाडा बोल्नुहुन्छ नि, त्यसलाई नियमन गर्न कानुन बनाउने निकायको सदस्य उहाँ त, कानुन बनाउनुहुन्छ उहाँहरूले विधायिका, हो कि होइन?
हो हो।
त्यस्तो गम्भीर जिम्मेवारीमा रहेका व्यक्तिहरूबाट हामी धेरै सन्तुलित संयमित व्यवहार र तपाईँको के अरे आचरणको हामी अपेक्षा गर्छौँ कि। हेर्नुहोस् विकासजी, त्यो कुरा गम्भीर हो त्यो।
भनेपछि सर्वसाधारणलाई लगाउन सक्ने सरकारले हत्कडी के ज्ञानेन्द्र शाहीले लगाउला त डेई साहब?
अब हेर्नुहोस्, मैले अघि तपाईँलाई ठ्याक्क भने सरकारले कुन रूपमा सोचेको छ यो अहिले मैले ठ्याक्कै अब हामीले भन्ने कुरा त भएन होइन के।
होइन, तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले तपाईँहरूको नजरले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो गम्भीर आरोप हो उहाँले लगाउनु भएको। उहाँले बरु के गर्न पर्छ भने जस्तो आगजनीको कुरा उहाँले गर्नुभयो, सिंहदरबार खरानी ग्याङ छ त, तपाईँको आयोग बनेको छ त, आयोगले रिपोर्ट दिइसक्या भनिन्छ तर औपचारिक रूपले सरकारलाई बुझाइसकेका छैन भन्ने कुरा समाचारमा पढ्न सकिन्छ। गर्नुहोस् न त, को हो त्यो मुलुकलाई खरानी बनाउने को हो? त्यहाँ आयोगले प्रतिवेदन दिएकै होला नि त, सरकारले बनाएको चाहिँ आयोग होइन र यो, हो नि? हिजोका तपाईँको के अरे चुनावी सरकारले बनाएको आयोग होइन र? अहिलेको सरकारले पनि त्यो आयोगको रिपोर्टलाई गम्भीरता साथ लिन्छौँ भनेर त भन्नुभएकै छ नि उहाँहरूले, हो कि होइन?
हो
त्यो वास्तवमा शहीदप्रतिको न्याय पनि हुन्छ कि होइन?
हो,
उहाँहरूले लिन्छौँ हामी, कारवाहीको दायरामा ल्याउँछौँ भनेर बाचा पत्रमा यो पनि त म्यान्डेट थियो नि, उल्लेख छ नि त।
उल्लेखित छ।
भनेपछि यो सरकारले त आफ्नो गम्भीरता हामी देखाउँछौँ भनेर बोलिसक्यो। तपाईँले बरु सरकारसँग समन्वय गर्नुहोस् न, यो प्रतिवेदन चाहिँ किन ढिलो भयो? शहीदको आमा पनि हाम्रो समानुपातिक सांसद हुनुहुन्छ, उहाँले के सोचिराख्नु भयो होला?
हो।
आज प्रतिवेदन आयो भनेको यत्रो लामो समय भयो, किन औपचारिक रूपले सरकारलाई ले ग्रहण गरेको हो कि होइन, यसमा विलम्ब नगरौँ भनेर तपाईँ प्रधानमन्त्रीसँग जीसँग भेट्न सक्नुहुन्छ, पार्टी सभापतिसँग भेट्न सक्नुहुन्छ, ठुला ठुला राजनीतिक पार्टीहरू छन्, तपाईँ समन्वय गर्नुहोस् न, वार्ता गर्नुहोस्। बरु त्यतातिर गएपछि बल्ल के हो त तपाईँले लगाएको आरोपसँग ती व्यक्तिहरू साँच्चीकै जिम्मेदार चाहिँ हो त थाहा हुन्छ नि त। सरकारले बनाएको आयोग हो, तपाईँ हामीले व्यक्तिगत रूपले बनाएको त होइन। भने त्यसरी जाँदा चाहिँ राम्रो हुन्छ कि हेर्नुहोस्।
त्यो शब्द त कता कता अब गुन्डागर्दी शैलीको जस्तो पनि अभिव्यक्तिहरू सुनियो।
त्यस्तै मलाई एकदम एकदम सुन्दाखेरि ठ्याक्क मलाई पनि त्यस्तै लाग्यो हेर्नुहोस्। त्यो त तपाईँको त्यो गुन्डाहरूले बोल्छन्, साँच्चै गुन्डाहरूले धम्क्याउँछ नि, फटिचरहरूले के लोफरहरूले होइन, कसैलाई चाहिँ नि धम्क्याउँछ नि, त्यस्तै लाग्यो मलाई त। म त उहाँको मुखबाट त्यस्तो आउन हुन्न हेर्नुहोस्। त्यो कता कता फेरि यो एआईले बनाएको हो कि कसले बनाएको हो, माफी पनि मागेको छ नि सुन्छु, फेरि त्यो हो जस्तो त मलाई लाग्दैन।
होइन, उहाँले त आफै लाइभमै आउनु भएको छ, त्यो एआईले एआईको कुरै भएन।
लाइभमै आउनु भएको छ नि हो त। नै नै त्यो भनेको होइन, पछि कुरा मैले आज कता देखेको त्यो पनि बनाएको होला।
विगतको ज्ञानेन्द्र शाहीलाई तपाईँले राम्रैसँग चिन्नुहुन्छ र अहिलेको उहाँको अभिव्यक्ति अथवा अहिलेको ज्ञानेन्द्र शाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, विगतको ज्ञानेन्द्र शाहीजीसँग मेरो प्रत्यक्ष रूपले एकपटक भेट भएको छ। प्रत्यक्ष रूपले उहाँलाई समस्या परेको थियो, उहाँलाई पनि सायद त्यो सम्झना होला। एकजना मेरै स्टाफले मलाई फोन गर्यो, उहाँलाई अप्ठ्यारो परेको रहेछ, मलाई फोन आएको थियो, सर के गरौँ? अनि मैले सहजीकरण गरिदिएँ। मेरो अफिसमा आउनुभयो, लामै समय मसँग बस्नुभयो। कुरा के थियो भन्दाखेरि त्यो वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ, वन्यजन्तुको हत्या गर्न हुन्न होइन, यो त रमाउने भए, सुकुटी बनाएर बेच्ने भए होइन, वन्यजन्तु जस्तो घोरल हुन्छ होइन, त्यहाँ जङ्गलहरू छन्, त्यहाँ जङ्गलबाट
अनि वन्य अलिकति बुझेन, वन्यजन्तुको सुरक्षा गर्ने भनेर ज्ञानेन्द्र शाही तपाईँसँग सुरक्षा माग्न आउनुभयो भन्नाले?
यस्तो छ त्यहाँ तपाईँको लाटी कोइली त्यो बेलाको गाविस थियो, अहिले त नगरपालिका होइन भइसकेको छ, नामाकरण पनि अलग्गै भयो होला। त्यहाँ चाहिँ नि तपाईँको काँक्रे बिहार छ नि प्रसिद्ध, त्यहाँको एकदमै सुर्खेतको होइन प्रसिद्ध एउटा चाहिँ नि ऐतिहासिक धरोहर भन्छु कि म त त्यहाँ, अहिले त झन् राम्रो भएको छ त्यो।
हजुर।
अनि त्यहाँ चाहिँ नि जङ्गल छ क्या, त्यो बिचमा ऊ छ, त्यो ऐतिहासिक ऊ छ, अनि वरिपरि जङ्गल छ क्या, त्यहाँ चाहिँ नि जङ्गली जानवरहरू हुन्छन्। अनि त्यसको ठ्याक्क तलपट्टि, त्यो अलि डाँडामा छ, ठ्याक्क तलपट्टि चारैतिर धान खेती हुन्छ त्यहाँ।
ए
सुर्खेत उपत्यकाकै राम्रो उब्जनी हुने ठाउँ हो त्यो है। त्यहाँ चाहिँ नि त्यहाँ गएर चाहिँ नि बालीनाली खाइदिने, त्यहाँका जनताहरू त वर्षभरि को अन्न हो नि त त्यहाँबाट होइन, त्यो खाइदिने भयो भने जालो थाप्ने भए, मार्ने पनि होला। त्यस्तो काम गलत हो, गर्न हुन्न भनेर सायद सम्भवतः उहाँले बोल्नु भएको थियो क्यारे, दुई चारचोटि नै बोल्नुभयो होला। उहाँको घर पनि त्यही साइडतिर छ भन्ने मैले सुनेको छु।
ए
यो सबै विवरण फेरि मेरै स्टाफबाट मैले सुनेको है। फेरि मेरै स्टाफ जो त्यो सिभिलमा हिँड्छन् नि, सिभिलमा हिँड्नेलाई त थाहा हुन्छ नि सबै।
ए हजुर हजुर हो
फेरि मलाई सूचना दिने मेरो स्टाफ र उहाँहरू एकदमै दोस्त हो कि, उतै गाउँले उहाँ जुम्ला, ऊ चाहिँ नि कालीकोटको राम्रो सम्बन्ध रहेछ उहाँहरूको।
ए
मलाई त्यही स्टाफले सुनाएको है मलाई, यस्तो यस्तो प्रब्लम छ सर, त्यही भएर उहाँलाई टार्गेट चाहिँ नि गरिरहेछन्, उहाँ आउँदै हुनुहुन्छ भनेर उहाँलाई एउटा एक किसिमको सुरक्षा जस्तो भनौँ न, आउनुभयो, वार्ता भयो लामै, उहाँलाई केही समय हामीले निगरानीमा पनि राख्यौँ, केही नहोस् उहाँलाई।
हजुर ओके।
मैले त्यो बेलामा एकदमै राम्रो छवि मैले पाएँ कि उहाँको। अब अहिले पनि कुनै विषयमाथि त राम्रै बोल्नुहुन्छ, जे होस् त भनौँ युवा सांसदहरूमा उहाँका पनि अभिव्यक्ति कुनै कुनै सुन्न लायकै हुन्छन्।
प्राय
तर यो जुन अभिव्यक्ति आयो नि, यसले बडा त्यो खल्लो गराइदियो कि विगतको उहाँको चाहिँ नि भूमिकाहरू खल्लो जस्तो बनाइदियो जस्तो लाग्छ मलाई।
ठ्याक्कै अब संसद भवनमा यदि ज्ञानेन्द्र शाहीको स्पिच आयो भने नसुन्ने सम्भवतः कमै हुन्थ्यो सामाजिक सञ्जालमा, त्यत्तिको चर्चाको पात्र हुनुहुन्थ्यो।
कमै हुन्थ्यो। हो हो
एक्कासी यो शब्दले गर्दाखेरि उहाँको इमेज कम भयो।
हो होइन, मैले हिजो राति पनि मलाई जुम्ला कालीकोटको होइन व्यक्तिहरूको फोन आयो, मैले चिनेको, नजिकको चिनेको एकदम, उहाँको फेरि यस्तो ज्ञानेनजीको एकदमै मिल्ने, चुनावमा ज्यानै दिएर खटेकाहरू के जिम्मेदार व्यक्तिहरू, कार्यकर्ता मात्रै होइन।
हजुर
फेरि मलाई फोन गर्नुभयो, गलत बोल्यो त्यो भाइले भनेर के, हेर्नुहोस् गलत बोल्नुभयो, बोल्न नहुने, एउटा प्रतिनिधि सभाको सदस्य हो होइन, त्यो पदको मर्यादा राख्नुपर्छ।
हजुर।
भोलि ज्ञानेन्द्र शाही त एउटा व्यक्ति हो, नामले एउटा व्यक्ति हो, तर उहाँसँग त तपाईँको सांसदको पद चाहिँ नि जोडिएको छ, त्यसको पनि आफ्नो गरिमा छ, त्यसरी बोल्न हुन्थेन, गलत गर्नुभयो मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसलाई गम्भीरताका साथ लियो होला, लिनु पनि पर्छ कि, किनभने यस्ता कुराहरू
भोलिका दिनमा संसद पद नै जाने सम्भावना चाहिँ कतिको रहन्छ यो शब्दले?
मलाई त त्यस्तो लाग्दैन मलाई त खै त्यस्तो, मलाई ठ्याक्कै यो कानुनका विज्ञहरूलाई थाहा होला होइन, किनभने उहाँहरूलाई मभन्दा धेरै उहाँहरू त त्यही क्षेत्रमै काम गरेको व्यक्ति हो, तर यही इस्युलाई नै लिएर चाहिँ नि त्यो अवस्था आउला जस्तो त मलाई लाग्दैन।
कानुनी प्रक्रिया कानुनी कठघरामा उभिने परिस्थिति चाहिँ बन्छ यदि।
कानुनी कटघरा भन्नाले यस्तै बोल्दाखेरि अन्य सर्वसाधारणलाई मुद्दा लाग्ने, उहाँले बोल्नुभयो, अब सांसद भएकै कारणले त्यो छुट उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो त जो प्रति लक्षित थियो नि त्यो अभिव्यक्ति, त्यो उहाँहरूले चाहिँ सोच्ने कुरा हो त्यो।
भोलिका दिनमा यदि ज्ञानेन्द्र शाहीमाथि त्यो खालको कारवाही नहुने हो भनेर आम नेपाली जनताहरू भोलिका दिनमा त्यही विषयलाई लिएर तात्यो भने त यो सरकारको पनि त आयु देखिँदैन नि त फेरि, होइन?
के अरे ज्ञानेन्द्र शाहीलाई को के अरे हिजोको अभिव्यक्तिलाई लिएर
जस्तो कि अहिले मान्यज्यू हुँदाखेरिको उहाँको अभिव्यक्तिलाई सामान्यतया छोडिदिने हो भने भोलिका दिनमा हिजो अस्ति जसरी दुर्गा प्रसाईहरू पक्राउ पर्थे, आम नेपाली सर्वसाधारणहरू पक्राउ गर्थे, उनीहरू पक्राउ परिरहने र यिनीहरूले छुटकारा पाउँदै जाने हो भने त
हो, त्यो तपाईँले ठिक भन्नुभएको। यदि यस्तो प्रवृत्तिमाथि लगाम नलगाउने हो भने यस्ता पात्रहरूको जन्म धेरै हुन्छ, तपाईँले ठिक भन्नुभयो।
अब के गर्न सकिन्छ त? अब जस्तो कि यो सरकार अहिले जसरी अब अस्ति 1 गतेबाट त हरेक कुरामा निम्न वर्गका जति पनि परिवारहरूलाई त अब एक किसिमको थिचोमिचो नै जस्तो भएको छ। आम नेपाली जनताहरूले पनि प्रश्न उठाइरहेका छन्, आलोचना गरिरहेका छन्। जुन सरकारबाट अपेक्षा गरेका थिए त्यही सरकारलाई प्रश्न उठाउने काम गरेका छन्। यो सरकार यति धेरै आलोचित चाहिँ किन बन्दैछ?
होइन, अब केही इस्युहरू जो प्रत्यक्ष रूपले जनतासँग जोडिएका छन् कि, जस्तो बढी आलोचना भएको विषय भनेको सुकुम्बासी हो, हामीलाई थाहा छ नि, सुकुम्बासी हो। बढी चाहिँ नि आलोचना खेप्नु परेको सरकारले, यो एउटा चाहिँ नि त्यो पनि हो। र अर्को कुरो अब हाम्रो नेट यो के अरे सोसियल मिडिया हेर्ने हो भने छरपष्ट छ, अहिले विद्वान भनिएका अर्थमन्त्रीज्यूले होइन जनताको ढाड सेक्ने काम गर्नुभयो भन्ने कुरा सर्वत्र त्यो मिडियामा छाएको छ होइन। महँगीमाथि महँगी, शुल्कमाथि शुल्क, ट्याक्समाथि ट्याक्स, संविधानले चाहिँ नि सुनिश्चित गरेको छ नि होइन। विकासजीलाई पनि थाहा छ, शिक्षा र स्वास्थ्य त निःशुल्क हो नि, के त्यो तहको विद्वान व्यक्तिहरूलाई थाहा छैन होला?
निःशुल्क।
थाहा छैन होला होइन। त्यसलाई करको रूपमा एक किसिमले भनौँ न, तपाईँको मेडिकल
हजुर।
क्षेत्रमा जुन चाहिँ नि ट्याक्स लगाइयो नि, स्वास्थ्य ट्याक्स लगाइयो, एक किसिमले लगाउनु पर्ने कारण त यसो झ्वाट्ट हेर्दा धेरै राम्रो छ नि। लगाउनु पर्ने कारण के, 3% आएको रकम, ट्याक्स मार्फत आएको रकम सुदूरपश्चिमका बालबालिकाको शिक्षाको स्तर बढाउने र पोषणको अवस्था पनि बढाउने, त्यो त राम्रो हो नि सुन्दाखेरि त। समता शुल्क भन्छ क्यारे होइन, राम्रो हो नि।
हो।
तर के जनताकै पेट काटेर चाहिँ बढाउनु पर्ने थियो, जनतालाई नै थप पीडा दिएर बढाउनु पर्ने थियो। त्यो 3% त्यो ट्याक्स चाहिँ नि अन्य स्रोतहरू थिएनन्, अन्य स्रोतबाट बढाइदिएको पनि हुन्थ्यो नि। विरोध त त्यही छ, जस्तो बिजुलीमा पनि त्यही छ, हो कि होइन? छिमेकी देशले 125 देखि 300 सम्म राज्य हेरेर, स्टेट हेरेर, झारखण्ड र बिहारमा 125, पन्जाबमा 300, बाँकीका राज्यहरूमा 250 युनिट मात्र होइन, त्यहाँ त 300 युनिटसम्म निःशुल्क छ। हाम्रो त जलस्रोतको धनी देश हो।
हो।
हेर्नुहोस् है, के हुन्छ कुन्नी, यो किन यस्तो भयो? अर्कोतिर चाहिँ नि के अरे शिक्षामा पनि ट्याक्स छ। शिक्षामा त एकछिनलाई ल ठिक छ, 70-80 हजार रुपियाँ, 50-60 हजार रुपियाँ फिस तिर्ने अभिभावकलाई 3% केही पनि होइन तिर्छन् उनीहरूले भन्छन् है। तर यी जुन जनताको प्रत्यक्ष चुलो चौकामा चाहिँ नि पर्ने, मार्का पर्ने विषयहरू छन् नि, त्यो क्षेत्रमा त तपाईँको विद्युतमा बढ्ने बित्तिकै लागत चाहिँ नि चुलोको चाहिँ नि लागत बढेन।
होइन, यो धनी धनी व्यक्तिले सबैलाई धनी देख्छ कि कस्तो हुन्छ डीआई साहब?
म खोइ के हो के हो, म त अब उहाँहरूको अब जस्तो अर्थमन्त्रीजीकै हेर्ने हो भने पनि त्यो सम्पत्ति विवरण पेस गर्दाखेरि त त्यो विश्वासै नगर्ने खालको छ। हेर्नु त, अब त्यो त उहाँ अब धेरै वर्ष विदेश पनि बस्नुभयो होइन, त्यहाँको डलरको आम्दानी हो उहाँको। खैर त्यो कुराहरू अब सरकारले हेर्ने कुरा हो, यो साँच्चीकै उहाँको आर्जनबाट आउँछ त त्यति भन्ने कुरा त्यो सरकारले हेर्ने कुरा हो, म त्यता जान्न होइन। तर पनि अब गरिब जनतालाई हेरेर बजेट बन्नुपर्ने होला नि त होइन। त्यस्तै कति क्षेत्रमा ट्याक्सका चाहिँ नि कुराहरू अहिले आएका छन्, सरकारले चाहिँ नि दिएको हामीलाई सौगात उपहार भनेर पनि धेरै चाहिँ नि आलोचना भएको छ नि। अब त्यसमा मलाई लाग्छ खोइ अब पार्टी सभापतिजीले अब हाम्रो प्रधानमन्त्रीज्यूले बजेट बनाउँदा कतिको ध्यान दिनुभयो होइन। अब त्यो विज्ञ हो नि उहाँ त अर्थमन्त्रीजी त होइन, त्यसले गर्दा उहाँकै सबै उसमा उहाँहरूले पनि ओके गर्नुभयो कि के हो, त्यो त भित्री कुरा त हामीलाई त थाहा छैन, त्यही भएर म कमेन्ट पनि गर्न चाहन्न होइन। तर समग्रमा हेर्दाखेरि जनतालाई चाहिँ नि मार्का परेको जस्तो कुराहरू चाहिँ बाहिर आएको छ, त्यो हेर्दा पनि हो हो जस्तो पनि लाग्छ।
त्यही त, अब सामाजिक सञ्जालदेखि लिएर अब विभिन्न गल्लीहरूमा अहिले आलोचना बन्दै गइरहेको छ यो सरकारको। सँगै अब स्वर्णिम वाग्लेजीलाई हटाउने भनेर पनि कता कता हल्ला सुनियो, कानुन मन्त्री हटाउने हल्ला सुनियो। अहिले त रवि लामिछाने र स्वर्णिम वाग्ले कुनै एउटा होटलमा बसेर एउटा वार्ता गर्नुभएको छ अरे, त्यहाँमाथि पनि स्वर्णिम वाग्लेजीकै लगानीको होटल हो अरे भन्ने पनि सुनियो फेरि।
धुलीखेलको स्वर्णिमजीको लगानी हो त्यो,
हो, त्यही भन्ने सुनिएको छ सामाजिक सञ्जालमा। यिनीहरूको गोप्य मिटिङहरू के का लागि हुँदैछ?
थाहा छैन। हेर्नुहोस्, म त बडा यो राज्य सञ्चालनका कुराहरू बुझ्न गाह्रो छ, त्यो बुझ्न सत्ता भन्ने त त्यही रहेछ कि। हेर्नुहोस्, हिजो
अब प्रधानमन्त्री सभापतिज्यूहरूको अनुहार देखिएको छैन फेरि पछिल्लो समय, जवाफदेहिता शून्य छ।
प्रधानमन्त्री र सभापतिजीको होइन, भित्रभित्र त उहाँहरूको कुराकानी त भइरह होला, किनभने धेरै आलोचनाको चाहिँ नि पात्र, धेरै आलोचना हुन थालेपछि त सरकार, किनभने सरकारले के यो आलोचना चाहिँ नि सुन्ने पृष्ठभूमिबाट चाहिँ आएको होइन नि, यो आलोचनाबाट मुक्त गराउँछु भनेर त्यो पृष्ठभूमिबाट आएको गभर्मेन्ट हो नि त यो, होइन र? हिजोको जस्तो त होइन। त्यसले गर्दा जनता पनि अहिले के छ भन्दाखेरि तपाईँको आक्रोशभन्दा पनि संशयमा छन् कि के हो, कुरै बुझ्न सकिएन। 4 महिना भएको छैन, क्याबिनेट रिसफल हुने कुरा भएको छ, धेरै कुराहरूमा ट्याक्स पनि इम्पोज गरियो नि त यो त होइन, ट्याक्स इम्पोज गरियो, यो के हो? हामीले यसैको लागि चाहिँ नि हामीले भोट कास्ट गरे त होइन, हाम्रो भोट कास्टिङको त अर्थ अर्कै छ। हिजोका भएनन् त्यही भएर तपाईँहरू हो है भनेर त्यो सोचका साथ जनताले मत हालेका छन् भन्ने अहिले यो चाहिँ नि संशय टीका टिप्पणीको विषय चाहिँ नि भएको छ। हेर्नुहोस्,
अब ठ्याक्कै 3 महिनामा 3 अर्ब ऋण लिन्छ सरकार, त्यस पछाडि 3 महिना पुगेको छैन आम सर्वसाधारणहरूलाई ट्याक्स थपिदिन्छ सरकार। अनि पुराना सरकार र पुराना सरकारभन्दा हामी धेरै जान्ने छौँ, हामी धेरै राम्रा छौँ र जान्नेलाई हामी छान्दछौँ भनेको सरकार यही हो, यही जस्तो लाग्छ तपाईँलाई?
यो होइन, यो ठ्याक्कै चाहिँ नि उल्टो भयो कि, उल्टो जस्तो भयो। किनभने अब हिजो राति निद्रा पर्दैन भनेको पनि सुने मैले, यो ट्याक्स चाहिँ नि होइन, यो लोन सरकारले लिइरहेछ, राति निद्रा पनि पर्दैन भन्ने कुरा, र अहिले चाहिँ नि अहिले उहाँको ठ्याक्क अभिव्यक्ति बात छ नि एकअर्कामा, कि त हिजो बोल्दै बोल्नु हुन्थेन थियो, बोलिसकेपछि ऋण चाहिँ नि लिन हुन्न थियो। अब ऋण नलिई सरकार पनि रन गर्दैन, हामीलाई थाहा छ। अर्थतन्त्रको आकार एकदम खुम्चिँदो छ, अर्थतन्त्रमा दबाब छ, हो कि होइन? लिनै पर्ने अवस्था होला, त्यही भएर उहाँ गभर्मेन्टले लियो होइन। तर एउटा कुरो के एउटा राम्रो छ भन्दा प्रधानमन्त्रीज्यू आफै सरकार जुन बडी छ नि क्याबिनेटको बडी, यो चाहिँ आर्थिक पारदर्शितामा आजको डेटसम्म पनि सफा छ। हेर्नुहोस्, यो कुरा चाहिँ मान्नुपर्छ, हो कि होइन? छ नि, कसैले औला उठाएको जस्तो मलाई लाग्छ। अहिले धेरै कुराहरूमा परिवर्तन, प्रधानमन्त्रीजीले परिवर्तन खोजिराख्नु भएको छ, यो पात्र भएन, यो पात्र भएन, अब मैले अर्को ल्याउँछु है भनेर त्यसैको एउटा चाहिँ नि कडी हो कि जस्तो पनि लाग्छ। अब आउने 10 दिनभित्रै अब 7-8 जना मन्त्रीहरू चाहिँ चेन्ज हुने भन्ने पुरा सामाजिक सञ्जालहरू रङ्गिएका छन्। अब कस्ता हो कि होइन, समाचारको सत्यता के हो थाहा छैन, हो भने कस्ता पात्रहरू आउँछन्।
होइन, मुछिने कुराहरूमा त अब बिवाइडीमा मुछिसक्नुभयो त्यो।
धेरै अर्थमन्त्रीजीको अलिकति बढी तपाईँले भनेको जस्तो अर्थ मन्त्रालयकै उच्च पदस्थहरूको चाहिँ नि छानबिनको अध्यक्षतामा छानबिन कमिटी बन्यो, त्यही उहाँको बारेमा होइन, बिवाइडीको बारेमा। अब छानबिन प्रतिवेदन आयो, सार्वजनिक नभइकन गाडी रिलिज गरियो, त्यसमा पनि चाहिँ प्रधानमन्त्रीज्यूको असन्तुष्टि रहेछ। समाचार यदि सत्य हो भने, हो कि होइन? त्यस्तै अरू पनि होला, होला
यिनै विषय लगायतले गर्दाखेरि पनि अर्थमन्त्री हटाउने भनेर चर्चा सुनियो।
होला। अब के हो
यो सरकारले अब यस्तै गरेर 3 महिनामा दुईवटा मन्त्रीहरू बर्खास्त गर्नुभयो, एकजना फेरि आइपुग्नु भयो। अब यसै गरेर चेन्जै मात्र गर्ने हो भने त विकास चाहिँ कहिले गर्ने त त्यसो भए?
यो रफ्तार सरकारको, प्रधानमन्त्रीको, मलाई लाग्छ पार्टी सभापतिजीको पनि यो जोइन्ट उहाँहरूको सल्लाह नभइकन त यो कुरा अगाडि बढ्यो होला जस्तो मलाई लाग्दैन। किनभने पार्टी सभापतिसँगको सल्लाह बिना त क्याबिनेट रिसफलै कसरी होला, हो कि होइन? पार्टी सभापति पार्टीले नै उहाँलाई चाहिँ नि पिएम बनाएको हो, जवाबदेहिता त प्राइम मिनिस्टर र क्याबिनेट त पार्टीप्रति त हुनै पर्यो। मन्त्रीमण्डल प्रधानमन्त्रीप्रति उत्तरदायी भए तापनि प्रधानमन्त्री त पार्टीप्रति उत्तरदायी त हुनैपर्छ होइन? त्यसले गर्दा दुईजनाको सहमतिले नै केही पात्रहरू हुन पनि हो कि दुई तिनजना मन्त्रीहरूको नाम यत्रतत्र आउँछ, हो कि होइन? डेली मिडियामा उहाँहरूले यहाँ दौडा लगाएको, यो गरेको, ऊ गरेको नाम आउँछ। 4 5 6 7 जनाको त नामै सुन्दिनँ म त कुनै दुई चारवटा मन्त्रालयको मन्त्री को हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मलाई नामै आउँदैन। दुईजना महिला मन्त्रीहरू डाइनामिक हुनुहुन्छ, एकदमै एकदमै उहाँहरूको पर्फर्मेन्स पनि राम्रो छ। जस्तो तपाईँले कानुन मन्त्रीको त नामै लिनुभयो, एकजना रावलजी हुनुहुन्छ, उहाँहरूको त पर्फर्मेन्समा त मलाई लाग्छ उहाँहरू चाहिँ नि सन्तुष्ट हुनुहुन्छ पार्टी सभापति पिएमज्यू। यो मैले बाहिरबाट हेर्दा, यो भित्र त उहाँहरूलाई थाहा होला।
तर पिएमजी सन्तुष्टि हुनुहुन्छ भनिरहँदाखेरि पनि अझै सुन्नमा के आएको छ भने अब अन्तत रवि लामिछाने प्रधानमन्त्री बन्ने टार्गेटमा छन् भन्ने पनि सुनिन्छ। त्यो भयो भने सरकारको अवस्था के होला?
अब अस्ति भर्खर भारतबाट आउँदा जसरी रविजी भारत जाने बित्तिकै व्यापक टीका टिप्पणी भयो होइन, अब यो सरकारको आयु छैन।
हो।
मैले तपाईँहरूसँगै बोलेको थिएँ, त्यस्तो त्यो गलत सन्देश प्रचार गर्न हुन्न। रविजीको बेला बेलाका अभिव्यक्तिहरूलाई यदि आधार मान्ने हो भने सरकार यति चाँडै जाँदैन है। तपाईँहरूले विश्वास गर्नुहोस्, रविजी एयरपोर्टमा झरेको दिन उहाँले सम्भवतः प्रेस मिट गर्नुहुन्छ र प्रेस मिटमा उहाँले दिने अभिव्यक्तिबाट सरकारको भविष्यको बारेमा थाहा हुन्छ। उहाँले नेगेटिभ सन्देश दिनुहुन्न, हेर्नुहोला भनेको मैले ठ्याक्क उहाँले त्यही भन्नुभयो। हामीले बाचा कबोल गरे भन्दा हामी एक इन्च पनि दायाँ बायाँ जाँदैनौँ होइन। जसले यो सरकार जान्छ, यो सरकारको आयु छैन भनेर जसले भित्र खिचडी पाकिरहेछ भनेर जुन गन्ध सुँघ्नु भएको छ, त्यो गन्ध चाहिँ नि होइन है, त्यो गलत चाहिँ नि सोच नराख्नु होला भनेर उहाँले नै बोल्नुभयो। भनेपछि यो 4 महिना, 4.5 महिना, 5 महिना हुन थाल्यो होइन। यो बिचमा कसरी परिवर्तन होला कुन्नी, 5 वर्ष छ नि त, अझै 5 वर्ष छ। परिवर्तनको कुरा आयो भने पनि दुईजना उच्च पदस्थ उहाँहरूको बिचमा सहमति नभइकन त कसरी होला?
तर पार्टीभित्रै असन्तुष्टि छ भन्ने त केही आधार देखिन्छ। जस्तो कि अमरेश कुमार सिंहले त अब सबै पुरानाहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि पार्लियामेन्टबाटै भन्नुभयो।
त्यो त छ।
भनेपछि त्यस असन्तुष्टिले उहाँ चाइना गएर आउनुभयो पनि उता पनि केही प्रभाव परेको छ कि भन्ने पनि सुनिन्छ।
यो उहाँ चाइना जानुभन्दा अगाडिदेखिकै उहाँका भूमिकाको बारेमा होइन तपाईँहरूले सोद्धा मैले पनि जवाब दिएको थिएँ। उहाँले चाहिँ नि सोचे अनुसार अपर्च्युनिटी पाउनु भएन र बालेन शाहजीको जस्तो क्यारेक्टर छ नि, आर्थिक क्यारेक्टर, उहाँले कुनै पनि हालतमा महत्त्वपूर्ण जिम्मेवारी उहाँलाई दिनुहुन्न भनेर मैले डे वानदेखि नै बोलिरहेको थिएँ। किनभने नयाँ सरकार हो होइन, नयाँ फ्रेस चाहिँ नि मेन्डेटलाई कार्यान्वयन गर्नको लागि फ्रेस क्यारेक्टरहरू पनि चाहियो। फ्रेस जो हिजोका दिनमा कुनै पनि त्यो के अरे आलोचित भूमिकामा रहेनन्, त्यस्तो फ्रेस म्यान्डेट के अरे फ्रेस मत, फ्रेस म्यान्डेट, मतले दिएको र त्यो म्यान्डेट पुरा गर्नको लागि फ्रेस अनुहार पनि चाहिन्छ भन्ने मान्यतामा राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री हैन उभिनु भएको जस्तो मलाई सुरुको दिनमा लागेको थियो। त्यसले गर्दा यो पृष्ठभूमिमा
होइन, सुरुका दिनमा त्यो लागे तापनि अहिले चाहिँ त्यस्तो देखिन्न क्या, राम्रोलाई छान्ने भने तापनि अहिले अझै अथवा कुमार बेनजीका परिवारहरूका केही कुराहरू सामाजिक सञ्जालमा बाहिर आएका छन्, यो हिसाबले त राम्रोलाई छान्ने भन्दा पनि आफ्नालाई छान्ने प्रवृत्ति हाबी भयो भनेर पनि भनेका छन्।
अहिले मैले अब जस्तो राष्ट्र ब्याङ्कको सञ्चालकमा पनि एकजना अर्थमन्त्रीज्यूको नजिकको व्यक्ति आए अरे, अनि अस्ति भर्खर कुनमा पनि हो एकदम नजिकका गोर्खापत्र संस्थानमा, यो मैले यो मिडियाबाट हेरेर मैले बोलिरहेको छु, म त चिन्दिनँ नि उहाँहरूलाई होइन। गोर्खापत्र संस्थानमा पनि उहाँहरूकै नजिकको को को आउनुभयो भनेर, के रावलजी होइन के नाम हो, हिक्मत कि के भन्ने हो नाम, आउनुभयो भन्छन्, मलाई त्यसको वास्तविकता थाहा छैन होइन, थाहा छैन। तर मिडियामा विश्वास, हिजो तपाईँको 100मा 100 पद चाहिँ नि हिजोका सरकारले नियुक्ति गरेका थिए भने आज चाहिँ नि 100 मध्येको 3, 4, 5वटामा विज्ञ एउटा विशेषता बोकेका व्यक्ति हुन्छन् भने त्यसलाई अन्यथा लिने हामीले। मैले भनौँ नि, कुमार बेनजीको बारेमा पनि निकै चर्चा परिचर्चा हुन्छ, त्यसलाई एकछिन थाँती राखेर उहाँको बहिनी, उहाँको दाइ त खेलकुद पृष्ठभूमिकै रहेछ नि त, हो कि होइन? म उहाँ फेरि बेनजीको बुवा मसँग क्लोज हुनुहुन्थ्यो एकदमै। म ललितपुरको जिल्ला प्रहरी प्रमुख हुँदादेखि नै उहाँ चाहिँ नि के अरे राजनीति गर्नुहुन्थ्यो।
हजुर
एक कप चिया मकान नखाइकन कहिले पनि प्रत्येक दिन 365 म 2 वर्ष बसेँ, अक्सर के उहाँ आउनुहुन्थ्यो है, आउनुहुन्थ्यो।
हजुर ए
राम्रो शिष्ट स्वभावको, मलाई त उहाँ राजनीति गर्ने व्यक्ति जस्तो पनि लाग्थेन। बालेन उहाँ बेनजी त सानै हुनुहुन्थ्यो होला, म व्यक्तिगत उहाँलाई चिन्दिनँ, उहाँको बुवालाई राम्रोसँग चिन्थेँ मैले त्यो बेला होइन।
हजुर
अब उहाँको दाइ त खेलकुद पृष्ठभूमिकै रहेछ त ऊ भयो, त्यसमा आपत्ति के?
हजुर
उहाँको बहिनी पनि कुनै त्यो आकर्षक चाहिने पद पनि होइन रहेछ, त्यो पाञ्चाङ्ग निर्णायक सेवाको होइन सदस्यमा नियुक्ति भए रहेछ। अब हेर्नुहोस् त, त्यत्तिकै दुईवटा अब योग्यताले भएको व्यक्ति संयोगले सरकारको कुनै व्यक्तिसँग नाम जोडिएला, पारिवारिक वा मित्रताको सम्बन्ध जोडिएला, अनि त्यसलाई नै चाहिँ तपाईँको हाउगुजीको रूपमा लिने हामीले। हिजो 100मा 100 नियुक्ति गर्दा तपाईँ मौन बस्ने, आज 100मा चाहिँ दुईवटा तिनवटा चारवटा गयो भने त्यो पनि आफ्नो फिल्डको दक्षता हासिल गरेका व्यक्ति यदि गएका छन् भने त्यसलाई त सुखदै रूपमा हामी स्वीकार गरौँ न। राज्य कब्जा त उहाँहरूले गर्नुभएको छैन, त्यो अर्थमा पनि लिने कि भन्ने मेरो व्यक्तिको टिप्पणी
होइन, अब सुरुवातमै यो चरणमा गएपछि भोलि त्यो पुरानै जस्तो हविगत नहोला भन्न त सकिन्न नि।
हो। हो हो अहिले जसरी कमेन्ट आएको छ नि, अब यो कमेन्टलाई लेसन लर्नको रूपमा लिनु पऱ्यो कि उहाँहरूले होइन, किनभने हाम्रो पृष्ठभूमि यो होइन है। हाम्रो पृष्ठभूमि यदि यसरी नै हामी गयौँ भने त हिजोको र आजकोमा त फरक के भयो भन्ने कुरालाई उहाँहरूले पनि गम्भीरताका साथ चाहिँ नि लिनुपर्छ एकदमै, त्यो सही कुरा हो।
अब हामी संवादको अन्त्यमा पनि छौँ। आम नेपाली जनतालाई र मैले सोध्न नसकेको र तपाईँलाई केही भन्नु मन लागेको केही कुराहरू छन् भने?
होइन विकासजी, यो अलिकति सोसियल मिडियामा साँच्चै यो सोसियल मिडियालाई दूषित नबनाऊ। हेर्नुहोस्, सबैको आत्मसम्मान छ होइन, सबैको आफ्नो स्वतन्त्रता छ, आत्मसम्मान छ, आफ्नो आफ्नो चाहिँ विशिष्ट पहिचान छ होइन। यसलाई नामेट गर्ने अभियानमा कोही पनि नहिँडौँ, छाडा शब्दहरू होइन मिडियामा नबोलौँ। अहिले अझ नेपालमा मात्र भयो, अहिले विदेशमा बस्नेहरूले पनि एकदमै त्यो के अरे छाडा छाडा सन्देशहरू, दिदीबहिनी हामी तपाईँको परिवारको सदस्यहरूसँग चाहिँ बस्न नमिल्ने खालका चाहिँ अभिव्यक्ति दिइरहेको छ। नेपाल सरकारले यस्ता पात्रहरूलाई त्यो दूरसञ्चारले हेर्ने हो कि यो केले हेर्ने हो होइन, IT का यो हेर्ने, यो क्षेत्रका हेर्ने निकायहरूले अनुगमन गरेर त्यस्ता व्यक्तिहरूलाई न्याप गरिहाल्नुपर्छ, छोड्न हुन्न। हेर्नुहोस्, त्यसले चाहिँ नि यो प्लेटफर्म त चाहिँ नि दूषित बनायो बनायो। अहिले भन्नुहोस् न, हाम्रो अस्ट्रेलियामा त कति 14 वर्षकोलाई चाहिँ ब्यान गर्यो होइन, अन्य देशहरूले हालै मात्र एक वर्षकै बिचमा 3-4वटा देशहरूले पनि चाहिँ नि 16 वर्ष मुनिका 14 वर्ष मुनिकालाई ब्यान गरेको छ।
हो,
हाम्रोमा त टिन एजर मात्र होइन नि, हाम्रो त 9-10 वर्षकाको हातमा पनि मोबाइल छ।
फोन छ।
भनेपछि तपाईँले बोलिरहेको कुराले तिनले कस्तो किसिमको सन्देश ग्रहण गरिरहेछ, तिनीहरूको मनोविज्ञानमा कस्तो असर परिरहेछ तपाईँलाई थाहा छ? तपाईँको सही सूचना धेरै कम बिक्छ, गलत सूचना 6 गुणा बढी दौडिन्छ। यो अध्ययन हो फेरि बेलायतको। अनि यस्ता कुराहरूमा अलिकति तपाईँहरू सबै अनुशासित संयम देखाउनुपर्छ र सरकारका निकायहरूले पनि यस्ता छाडा प्रवृत्तिलाई रोक्न चाहिँ नि विलम्ब गर्न हुँदैन।
हस्।